नमस्कार। वसन्त पञ्चमी तथा सरस्वती पूजाको हार्दिक मङ्गलमय शुभकामना छ। पम्पाज एजुकेसनमा पाल्नुहुने पम्पाज एजुकेसनलाई आफ्नो प्रगतिको प्लेटफर्म बनाउनुहुने समस्त परीक्षार्थीहरूको उत्तरोत्तर प्रगति होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो वसन्त पञ्चमी केवल सरस्वती पूजाको दिन मात्रै होइन, यसको प्राकृतिक महत्त्व पनि छ र यसको सांस्कृतिक महत्त्व अझ बढी छ। यसको बौद्धिक महत्त्व, शैक्षिक महत्त्व, आध्यात्मिक र दार्शनिक महत्त्व अझ बढी छ। यो चाहिँ सृजनशील क्षेत्रमा लाग्नेहरू, विद्यार्थी, शिक्षक, कलाकार, सङ्गीतकारहरूको यो विशेष पर्व हो, यो विशेष उत्सव हो। यसलाई वास्तवमा हाम्रो नेपाली संस्कृतिमा दसैँ र तिहार, दीपावली भन्दा अझ श्रेयस्कर मानेर यसलाई मनाउनु पर्दछ। धेरै विद्यालयहरूमा, शैक्षिक संस्थाहरूमा यसलाई भव्यतापूर्वक मनाउने गरिन्छ नै। यद्यपि दसैँ तिहार जस्तो यसलाई मनाउने गरिएको त्यति पाइएको छैन। यसलाई चाहिँ यो बौद्धिक क्षेत्रमा लाग्ने, सृजनशील क्षेत्रमा लाग्ने मानिसहरूका निम्ति यो अत्यन्त महत्त्वपूर्ण चाड हो। माघ शुक्ल पञ्चमी अर्थात् वसन्त पञ्चमी चाहिँ ऋतुराज वसन्त प्रारम्भ हुने दिन पनि हो। यो ऋतुराज वसन्त चाहिँ भगवान कृष्णका निम्ति पनि प्रिय छ। अर्थात् छवटा ऋतुहरूमध्ये चैत वैशाख वसन्त, जेठ असार ग्रीष्म, साउन भदौ वर्षा, असोज कार्तिक शरद, मङ्सिर पुस हेमन्त, माघ फागुन शिशिर भनिन्छ, हैन। चैत्र वैशाख हुन चाहिँ चैत्र वैशाख वसन्त ऋतु अहिले माघमा तिथिको हिसाबले माघ र फागुनमा पर्न गएको छ, हैन। तर यो वसन्त ऋतु चाहिँ ऋतुराज हो भन्ने मानिन्छ। यो ऋतुराज हो भन्नुको अर्थ के त? वातावरणको दृष्टिकोणबाट, समयको दृष्टिकोणबाट यो अत्यन्त महत्त्वपूर्ण समय हो। कसरी यो महत्त्वपूर्ण समय भयो भने यसको पौराणिक महत्त्वलाई केलाउँदा ब्रह्माजीले जब सृष्टि गरे, उनले यो सृष्टि चाहिँ कुरूप देखे, अस्तव्यस्त देखे, नीरस देखे, अनि उनले सरस्वती माताको वन्दना गरे। सरस्वती माता प्रकट हुनुभयो र सरस्वती माताले यो जगतलाई कलामय, सङ्गीतमय, रसमय, आनन्दमय बनाउनु भयो। सरस्वतीको अर्थ नै के हो भने स भनेको चाहिँ विद्या, रस, साधना, आनन्द, सफलता, सहजता, सरसताको प्रतीक हो स भनेको। र उनको नाम नै, ती देवीको नाम नै के रहन गयो भने सरस्वती, जसले यो दुनियाँलाई, यो संसारलाई, यो सृष्टिलाई रसमय बनायो। अर्थात् तपाईँ कल्पना गर्न सक्नुहुन्छ, हरियो रुख देख्दै हुनुहुन्छ भने त्यो रुखको हरियोपन के हो त? सरस्वती हो। मानिस जीवन्त छ, बोल्छ, हाँस्छ, घुम्छ, डुल्छ, उसको शरीरभन्दा बाहेकको जुन उसको जीवन्तता हो नि, त्यो नै सरस्वतीको शक्ति हो। त्यस कारणले यो सृष्टिको शक्ति रूप नै ब्रह्माजीको, पौराणिक अर्थमा भन्ने हो भने ब्रह्माजीको शक्ति रूपा, शक्ति स्वरूपा नै सरस्वती माता हुनुहुन्छ। त्यस कारणले सरस्वती माता नै यस ब्रह्माण्डकी रहस्य हुनुहुन्छ। यसको महत्त्व चाहिँ सांस्कृतिक रूपले हामीले विचार गऱ्यौँ, त्यसलाई व्यावहारिक वा सामाजिक रूपमा त्यसलाई ढालेर हेऱ्यौँ भने सरस्वती माताको हातमा वीणा छ, सरस्वती माताको हातमा पुस्तक छ, सरस्वती माता चाहिँ हाँसको, हैन, हाँसमाथि बस्छिन्, हाँस उनको वाहन छ, अर्थात् उनी सेतो कमलमाथि पनि बस्छिन्। सेतो कमल अनि सेतो वस्त्र, सेतो हाँस एकातिर, हैन, अर्कातिर हातमा पुस्तक र वीणा। वीणा साहित्य, कला, सङ्गीत र सृजनशीलताको प्रतीक हो र हामी सरस्वती माताको त्यस वीणाबाट सृजनशील बन्न उत्प्रेरित होऔँ। हामीलाई सृजनशील बन्ने प्रेरणा सरस्वती माताले वीणाबाट दिनुहुन्छ भने पुस्तकबाट हामी ज्ञानी हुनुपर्छ, हामीलाई ज्ञान आर्जन गर्ने बाटोतर्फ लाग्ने प्रेरणा दिनुहुन्छ। अर्थात् पुस्तक के हो त? ज्ञानको प्रतीक हो। त्यसै गरी हाँस के को प्रतीक हो त? विवेकको प्रतीक हो। अङ्ग्रेजीमा इन्टेलेक्ट भनिन्छ नि है, सत र असत छुट्याउने खालको विवेकको प्रतीक के हो त? हाँस हो। र हामी विवेकी हुनुपर्छ, सत मार्गमा चल्नुपर्छ, कल्याणको मार्गमा हामी चल्नुपर्छ, असत मार्गमा चल्नु हुँदैन भन्ने प्रेरणा हाँसबाट देवी सरस्वतीले दिनुहुन्छ। सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हंसवाहन संयुक्ता विद्यादानम करोतु मे भनिएको छ। यसको अर्थ सरल छ, यहाँहरूले बुझ्नुभएकै छ। त्यसै गरी ब्रह्मा विष्णु र महेशबाट पनि पुजिएकी त्यस्ती देवीले हाम्रो कल्याण गरून्, हाम्रो मूर्खता हटाउन् भन्ने श्लोक छ। शुक्लाम ब्रह्म विचार सार परमाम आद्यम जगदव्यापिनीम वीणा पुस्तक धारिणीम अभयदाम जाढ्यन्तकारापहाम हस्त्यस्फाटिक मालिकाम विदधतीम पद्मासने संस्थिताम वन्दे ताम परमेश्वरीम भगवतीम बुद्धिम प्रदाम शारदाम। त्यसै गरी या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता, शुभ्र वस्त्र भनेको सेतो वस्त्र हैन, या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। यस पावन उत्सवबाट यहाँहरू सबै लाभान्वित हुनुहोस्। यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। पम्पाजमा यहाँहरूले जोडिएर आफ्नो भविष्य निर्माण गर्ने जुन प्लेटफर्म बनाउने र हामीलाई विश्वास गर्ने काम गर्नुभएको छ, त्यसतर्फ यहाँहरूको यात्रा सफल रहोस्। पुनः यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। सबैलाई सरस्वती माताले कृपा गरून्। सबैको जय होस्। धन्यवाद। नमस्कार।